अटो सेक्टर साँच्ची नै अहिले धरातलमा पुगिसकेको छ। मैले यो विगत 2-3 हप्तादेखि विभिन्न माध्यमबाट पनि भन्दै आएको छु। अहिले गरेन भने कहिले पनि यो सेक्टर उकासिँदैन। हामीलाई सधैँ लाग्छ अटो सेक्टर त राम्रै गरिरहेछ, गाडीहरू बिक्री भइरहेछ भन्ने लाग्छ। गाडी इभी मात्र बिक्री भइरहेछ, अटो सेक्टर त्यति सीमित छैन। अटो सेक्टर भने two wheeler, four wheeler, commercial, heavy equipment, parts, lubricant, tyre. आज यो सबै सुरु हुनुभन्दा अगाडि लुब्रिकेन्ट्सको उद्योग सुरु भयो, टु व्हिलरको उद्योग सुरु भयो, टायरको उद्योग सुरु भयो, ब्याट्रीको उद्योग सुरु भयो। त्यसको संरक्षण गर्नको लागि सरकारले के गर्यो? आज जुन हामीले कुरा गर्छौँ ड्युटी डिफरेन्सियलको लागि कच्चा पदार्थ र फिनिस गुड्स आयातमा हेर्दाखेरि ड्युटी डिफरेन्सियल कति छ, कुन लेभलमा हामीले सेग्रिगेट गर्न सकेका छौँ, कुन लेभलमा हामीले उद्योगलाई प्राथमिकता दिएको छौँ, यो चिज कहिले सम्बोधन हुने? म श्रीमान सचिवज्यूलाई एउटा भन्न चाहन्छु, बिजनेसमा हामी सबैले गर्ने गरेका छौँ, हामीलाई एउटा चिजबाट बढी पैसा आर्जन गर्नु छ कि ओभरअल बिजनेसलाई नै बढी पैसा आर्जन गर्नु छ भन्ने कुरा हामी धेरै मन्थन गर्छौँ। बिजनेस प्लान बनाउँदाखेरि प्रफिट्स या प्रफिटेबिलिटी भनेर हामीले सोच्ने गरेका छौँ। अब गभर्मेन्टले पनि त्यो सोच्नुपर्ने जरुरी आइसक्यो। अस्ति नै मात्र सामान्य प्रधानमन्त्रीज्यूको सम्बोधनमा मैले बुझेँ, उहाँले एउटा ठुलो आकारको बजेट तयार गर्ने भन्दै अगाडि बढ्नु भएको छ। हामी यो चिजलाई सकारात्मक रूपमा लिन्छौँ। अघि नै यहाँले देख्नुभयो अटो सेक्टरले मात्र 90 बिलियन नेप्लिज रुपिज कन्ट्रिब्युट गर्यो गभर्मेन्टलाई। त्यो झरेर आएर 30 बिलियनमा पर्यो। त्यसले कसलाई फाइदा क्रिएट गर्यो? गभर्मेन्टलाई हाम्रो बिजनेसलाई फस्ट्याउने वातावरण गरिदिनु पर्यो। मेजोरिटीमा सबैजनाले भन्नुहुन्छ बजेटलाई मेरो सुझाव के छ, एक्चुअली भन्ने भए मैले बजेटलाई धेरै चाहिँ सुझाव दिन सक्ने स्थितिमै छैन। म कर घटाउँ, करको दायरा घटाउँ, अन्तशुल्क घटाउँ, घट्न सक्ने स्थिति छ छैन यहाँहरूले आफै बुझ्नुहुन्छ। मैले त सिम्पल एउटा मात्र भन्छु, मौद्रिक नीतिलाई सम्बोधन गरेर अलिकति खोकुलो बनाइदिनुहोस्। बजेटले हात बाँध्छ, मौद्रिक नीतिले मुख टालिदिन्छ, अहिलेको इकोनोमिक स्थितिले नदीमा फालिदिन्छ। माथि उम्किने कसरी भन्ने कुराको अप्सन मैले देखिरहेको छैन। हामीले विभिन्न चरणमा कुरा गर्ने गरेका छौँ। हाम्रो देशबाट मान्छेहरू युवा शक्ति विदेशी गएको छ। एउटा सर्वे गरौँ, कतिवटा एक्चुअल लेबरमा गइरहेछन्, कतिजना फ्रस्ट्रेसनको कारणले देश छोडिरहेछन् र कतिजना अन्टरप्रेनर छोडिरहेछन्। हामी पनि व्यावसायिक रूपबाट अहिले सबै बन्द गरेर हिँड्न नसक्ने बाध्यता हो, तर धेरैजना बिजनेसको व्यवसायी साथीहरू उहाँहरूले हरेस खाएर सबै चिज छोडेर हिँडिसक्नु। यो हिँडिसकेलाई पलायन भन्ने कि खेदेको भन्ने, हामीले यो चिजलाई अलिकति राम्ररी सोचेनौँ भने, हामीले बिजनेसमा रुट कज एनालिसिस जुन भन्छौँ त्यो गरेनौँ भने नि देशमा गाडी पार्ट्स, गाडी बिक्री भएन त पार्ट्स बिक्री हुँदैन, लुब्रिकेन्ट्स बिक्री हुँदैन, त्यो सबै भयो। पछि टु व्हिलर बेच्दाखेरि पनि फोर व्हिलर बेच्दाखेरि कसलाई बेच्ने भन्दाखेरि मान्छे खोज्न जानुपर्ने हुन्छ, कस्टमर खोज्न जानुपर्छ। त्यो सिचुएसन नआओस्, त्यो सिचुएसन आउनुभन्दा अगाडि नै हामीले इन्टरभिन गर्नुपर्ने एकदम जरुरी छ। हामी टोटल कन्ट्रिब्युसनको कुरा गर्छौँ, अहिले त इभी बढिरहेछ, राम्रो भइरहेछ, सबै एकदम देश राम्रो भइरहेछ। आइसी घटेको कारणले इभी बढेको देखिरहेको। एक्चुअली सिचुएसन त्यो हो होइन, अलिकति खोक्लो पारेर देखिन्छ। पार्ट्स आजको दिनमा खपत कम भयो, खपत कम भयो भनेर हामी आफूलाई चित्त बुझाउँछौँ। एक्चुअली खपत कम भएको छैन। अवैध रूपबाट जति पार्ट्स आइरहेछन् त्यो चिजको लस भइरहेको। गभर्मेन्टलाई जुन टाइपको लस आज पार्ट्सहरू रेभिन्यूबाट भइरहेछ, एउटा सानो इक्जाम्पल भनेको हाम्रो नाका हो, नाकामा गृह मन्त्रालय र अर्थ मन्त्रालय दुईटाको समन्वय हुने र उहाँहरूले चाहने भए एउटा नट बोल्ट पनि त्यो कट्न सक्दैन। तर हाम्रो देशमा ठुल्ठुलो 40-40 क्युबिक फिटको गाडीहरू कट्छन्, तर त्यो भित्र के हुन्छ भन्ने कुराको पनि तथ्य प्रमाण निकाल्न गाह्रो छ। आज यो स्थितिमा हामी छौँ। तर पनि हामी एउटै मात्र चिज के भन्न चाहन्छौँ भने अटो सेक्टर स्वच्छ बिजनेस गर्ने एउटा सेक्टर हो भन्छु। यो सेक्टरलाई इलिगल बनाउनुतिर नलागौँ। धन्यवाद।
प्री बजेटको बेला यहाँहरूले महत्त्वपूर्ण कार्यक्रमहरू आयोजना गर्नुभएको छ। सबै क्षेत्रका साथीहरूले चासो, चिन्ता यो बजेटमा आफूलाई कहाँ पाइन्छ भनेर खोजी गर्ने अवसरकै रूपमा लिएको मैले महसुस गरेको छु। म संसदको भूमिकामा अर्थ समितिमा पनि भएको कारणले हामीहरूले अर्थ समितिमा पनि धेरै सरकारलाई सुझाव दिने कुराहरू र विभिन्न पक्षहरूसँग छलफल गर्ने कुराहरू गरेका छौँ। त्यसो भएको कारणले यो कार्यक्रम आफैमा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। मान्य मन्त्रीज्यू पनि आउने भन्ने सुनेको थिएँ, उहाँ आइपुग्नु भएको हो या नआउने, बजेटको व्यस्तता पनि होला, सदनको व्यस्तता पनि होला। अहिले नीति तथा कार्यक्रम संसदमा प्रस्तुत भएको छ, संसद अवरुद्ध छ, यहाँलाई थाहै छ। सरकार गरे जस्तो गर्ने, गरिहाल्न नखोज्ने हरेक क्षेत्रमा देखिन्छ। यो विडम्बना पनि हो। नीति आउने, नियति सफा नहुने, नीति नआएको होइन, नीतिहरू छन्। तपाईँहरूले अहिले भर्खरै तपाईँहरूका प्रस्तुतिमा मैले सुने, विगतका बजेटमा पनि थिए, कार्यान्वयन भएन। त्यो के त? नीति नभए र नीति आएकै हो। नियति अब सबैले आफ्नो नियतिमा परिमार्जित गर्नुपर्ने आवश्यकता देखिन्छ, यसमा लाग्नुपर्छ। अब मुलुक कसैले बनाइँदैन, कुरा ठुला गर्ने काम नगर्ने हाम्रो बानी बस्या छ। सबै अलमलमा छौँ, अलमलभन्दा बाहिर निक्लिनुपर्छ। 10,000 मेगावाटको कुरा गर्नुभएको छ विद्युत सेक्टरमा, सरकारले पनि गरेको छ। सरकार आफै उत्साहित पनि छ बिक्री गर्ने भनेर, तर बिक्री गर्ने बाटो, उत्पादन गर्ने बाटोमा जाँगर देखाइराखेको जस्तो लाग्दैन। म व्यवसाय पनि बुझ्छु, संसदको भूमिका पनि बुझ्छु, सरकार र ब्युरोक्राट साथीहरूको कामको बाध्यता पनि मैले बुझेको छु। त्यसो भएका कारणले यी सबै बाध्यताहरूलाई छोडेर मुलुकका प्रति माथि उठ्नुपर्ने आजको आवश्यकता छ। हामीहरूले व्यवसायिक साथीहरूले थुप्रै छुट माग्दै गर्दा राजस्वलाई ध्यान दिनुपर्नेछ, सरकारले देश चलाउनु पर्ने विषयलाई पनि ध्यान दिनुपर्नेछ। सबै सेक्टरका सबै कुराहरूलाई छुट दिन कति सम्भव छ त्यो कुराहरूलाई पनि हेर्नुपर्नेछ। अर्थ सचिवजी यहीँ हुनुहुन्छ, उहाँ अनुभवी पनि हुनुहुन्छ, सबै साथीहरू अनुभवी साथीहरू मञ्चमा आसीन हुनुहुन्छ, तर नगरी नहुने कुरामा ढिला सुस्ती गर्नु भएन। त्यो अहिले साथीहरूले नै राख्नुभयो। गत वर्ष ठुलो बाढीले पूर्वी पहाडी जिल्लाहरूमा क्षति पुर्यायो, 25 जनाभन्दा बढी मान्छेको मृत्यु भयो, हजारौँ पनि भन्दा बढी खेतबालीहरू रोपेको बेला, अब धान काट्ने बेलामा उहाँहरूले पाउनु भएको छैन, रोपेको बेला सबै बगाइदियो। 32वटा भन्दा बढी आयोजनाहरूमा क्षति भयो। इन्सुरेन्स पनि पैसा दिन नमान्ने, सामान आएर भन्सारमा छुट थुप्रिने, प्रधानमन्त्री समेत म समेत हेलिकप्टर चाहिँ लिएर ती जिल्लाहरूको अनुगमनमा गयौँ। एउटा मिनी क्याबिनेटै बसेको थियो। एक चरणको ऊर्जा मन्त्रालयले केही निर्णय गर्यो, त्यस पछाडि काम अगाडि बढेन, भन्सारका सामान त्यहीँ छन्, ऊर्जा मन्त्रालयले गरेका निर्णयहरू जहाँका त्यहीँ छन्। यो केले गरिराखेको हो? विपद हो, समस्या हो, राज्य मसँग छ भन्ने कुराको अनुभूति मानिसहरूले गर्नु पर्दैन। कसका लागि राज्य हुने?
के का लागि राज्य चाहिने? एउटा मजदुरले, एउटा किसानले, एउटा व्यवसायीले, एउटा श्रमिकले, राज्य मन्त्री सांसदहरू र कर्मचारीहरूलाई मात्रै चाहिएन हो र? राज्य सबैलाई चाहियो होला नि। राज्य छ भन्ने अनुभूति दिलाउन नसक्दा हरेक सेक्टरमा अहिले हामीलाई यो लोगो लाएर हिँड्न पनि लाज लागेको अवस्था छ। केले होला? प्रश्न म आफैतिर पनि छ। कारण के होला? यसरी बन्दैन। दुई चारजना मान्छेहरूले समृद्धि प्राप्त गर्यौँ भन्दैमा देश चाहिँ बन्दैन। यो सत्य तथ्य कुराका लागि तपाईँ हाम्रा बच्चाहरूले सधैँ दुःख पाइरहने, विदेश जाऊ भनिरहनु पर्ने, अनि मञ्चमा बसेर ड्यासमा बसेर कुरा गर्दा ठुला कुरा गर्नुपर्ने, यो बाध्यात्मक परिस्थितिबाट बाहिर निक्लिन जरुरी छ। सोच्नुपर्छ एकचोटि सबैले, मैले मेरो दायित्व के हो, मेरो अधिकार के हो, मैले गर्नुपर्ने के हो, गर्नुपर्छ कि पर्दैन भन्ने कुरामा यहाँहरूले चाहिँ सबै, हामी सबैले ध्यान दिनुपर्ने आवश्यकता छ। त्यस कारणले म धेरै कुरा राख्न गइरहेको छैन। भेहिकल व्यवसायी साथीहरूले, अटोमोबाइलका साथीहरूले आफ्नो कुराहरू राख्नुभयो, ऊर्जाका साथीहरूले आफ्ना कुराहरू राख्नु भएको छ, ऊर्जा क्षेत्रका साथीहरूले बजेटमा यस्तो आइदियोस् भन्ने कामना चाहना गर्नुभएको छ। के के सम्भव हुन्छ, विगतमा पनि आए अहिले नहुने जस्तो रोग नबनोस् हामी कहाँ। र म आफै पनि मैले भनिहालेँ, अर्थ समितिमा पनि छु, सांसद पनि भएको कारणले यहाँहरूको विषयवस्तुलाई सम्बन्धित ठाउँमा राख्ने र कार्यान्वयन गराउने तहमा मेरो पनि पहल कदमी रहनेछ। यहाँहरूले कार्यक्रममा बोलाइदिनु भयो। अब सबैतिर आक्रोश देखिन्छ, आक्रोशलाई छोडेर कार्यान्वयन पक्षतिर हामी सबै लागौँ भन्ने म शुभकामना पनि दिन चाहन्छु। र यो प्री बजेट छलफल यहाँहरूले आयोजना गर्नुभएको छ, यसले हामी सबैलाई लाभदायक बनाउन सकोस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु र आमन्त्रण गरिदिएकोमा यहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। संसद पनि छ, अरू त्यसभन्दा।